भुन्टीको घरमा एक्कासी सुकुमाया आउने खबरले सबैजनाको सातो गएको छ, अर्थात् भुपेन्द्रको परिवारको घर परिवारको सबैको सातो गएको छ। जबकि भुन्टीमाथि आरोपमाथि आरोप लगाइरहेका थिए र भुन्टीले गर्दै नगरेको गल्तीको आरोप भुन्टीमाथि लगाइरहेका थिए र भुन्टीलाई जबरजस्ती जेल हाल्न खोजेका थिए। यही खबर सुनिसकेपछि सुकुमाया गाउँबाट भुन्टीको घर आउँदैछन्, अर्थात् गाउँबाट सहर आउँदैछन्। जब सुकुमाया आइसकेपछि भुपेन्द्रको परिवारको हालत के होला? उता भने भुन्टीले खाना बोकेर आफ्नो आमालाई लगेर गएका थिए, तर त्यहाँ भने त्यो एक्सिडेन्ट भएको श्रीमतीलाई भेटेर सबै कुराहरू सम्झाइ बुझाइ गर्ने बेलामा धेरै नै भुन्टीले पनि गाली सुन्नु परेको थियो। तर भुन्टीले नम्र स्वरले सम्झाउँदै यस्तो गर्नु हुँदैन, मेरो पोइको सामु तपाईँ यसरी नरिसाइदिनु होला भन्दै सम्झाएका थिए। सम्झाएर त्यहाँबाट भुन्टी बाहिर निक्लिने बेलामा एक्कासी भुन्टीको ढोका छेकेको थिए, अर्थात् गेटमा छेकेर बसेका थिए भीम र भूमिका भएर। जब भुन्टी बाहिर निक्लिने बेलामा एक्कासी भीम र भूमिकालाई देखिसकेपछि भुन्टी भने छक्क परेका थिए। होइन, तपाईँहरूले मेरो बाटो किन छेक्नु भएको भन्दै भुन्टीले बाटो छोड्नु मेरो भन्दै भनेका थिए। तर भीम र भूमिकाले भने बाटो छोडेका थिएनन्। त किन गएको थिइस् त्यहाँ र तैँले के के कुरो लगाइस् र त पनि पक्कै त्यहीसँग मिलेको हुनुपर्छ भन्दै भुन्टीलाई थर्काएका थिए। तर भुन्टीले भने तपाईँहरूले किन कुरो बुझ्नु हुँदैन, तपाईँहरू गलत मान्छेले सबै गलत सोच्नुहोस्, हो म मिलेको छु, अरू के के भन्नु लाग्छ भन्नुहोस् भन्दै रिसले त्यहाँबाट भूमिका र भीमलाई त्यहाँबाट लछार्दै गएका थिए आफ्नो आमा कोठातर्फ। त्यसै बेलामा टोकले पनि आएका थिए, तर टोकलेले भनेका थिए यस्ता मान्छेको मुख नलाग, तिमी यहाँबाट गइहाल बहिनी भनेर भनेका थिए। हो दर्शकबिन, उता भने भुपेन्द्र र भुपेन्द्रको दाई भने पैसा खोजेर त्यो घाइते मान्छेलाई उपचार गर्नका लागि आउँदैछन्। बाटोमा आउने बेलामा धेरै डिस्कस चलेको थियो भुपेन्द्र र भुपेन्द्र दाईको। हो दर्शकबिन, जब हस्पिटल पुगिसकेपछि एक्सिडेन्ट भएको मान्छे भने धेरै नै अन्तिम अवस्थामा अर्थात् अपरेसनै गर्नुपर्ने अवस्थामा थियो र पैसा भने धेरै खर्च लाग्ने भएको थियो। भुपेन्द्र भने एकदमै डराएका थिए, तर भुपेन्द्रको दाइले भने सम्झाएका थिए के गर्ने, जो हुने भइसक्यो, अब डराएर के गर्ने भन्दै सम्झाएका थिए। हो दर्शकबिन, यता भने सुकुमाया आउने खबरले सबैजना तर्सेका छन् र सुकुमाया।